मैले 2 वर्ष अर्काको घरमा काम गरेँ कुवेतमा, अरबीको घरमा काम गरेर कमाएको पैसा जति मैले सबै मेरो छोरोको लागि नै मैले सकेँ। भोजराज थापालाई अनि त्यो कतिवटा मोबाइलमा त्यो म्यासेजहरूमा मैले गरेको थिएँ, तर म्यासेजहरू नहेर्नु हुँदो रहेछ नम्बरहरूमा।
हजुर हजुर
यतिको लागि चाहिँ मेरो छोरोले नि मलाई माफ गरिदियोस्, यति चाहिँ म भन्न चाहन्छु म्याम।
हजुर। हजुर म्याम नमस्कार।
नमस्कार, शर्मिला दमाई परियार।
हजुरको परिचय? शर्मिला परियार। हजुर, बाबुलाई चाहिँ के भएको खासमा?
हजुर, खासमा भन्यो भने मेनिन्जाइटिस भएको।
हजुर
मेनिन्जाइटिस भएर 7 महिना भयो नि दिदी, अहिले 7 महिना भयो। यसलाई ऊ हस्पिटल राखेँ मैले 1 महिना 29 दिन पाटन हस्पिटल।
हजुर।
अनि त्यो पछि घरमा ल्याइयो, त्यो पछि अलिक ठिक भएको थियो।
हजुर।
अनि अहिले 81 थला परिदियो होइन। अहिले अब उठ्न पनि छैन।
जस्तो यो मेनिन्जाइटिस भने चाहिँ के रहेछ?
मेनिन्जाइटिस भनेको डक्टरले भन्नुभएको यो उसको दिमागको गिदीमा किरा पर्या भन्नुभएको छ।
हजुर। जस्तो योभन्दा अगाडि चाहिँ कुनै लक्षणहरू के देखिएको थियो 7 महिनाभन्दा अगाडि?
केही पनि देखेको थिएन।
हजुर
अलि छोरा बिग्रिन्छ, अलिक बिग्रिएको थियो, तर केही पनि देखेको थिएन।
हजुर
अहिले चाहिँ अब यस्तो अवस्था भयो है।
हजुर। परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
मैले मेरो एउटा छोरी उही हो, एउटा छोरी, 3टा छोरा।
हजुर। तिनवटा छोरा। उहाँ चाहिँ जेठो छोरा।
यो जेठो छोरा।
कति वर्षको हुनुभयो उहाँ अहिले?
हजुर, यो 17 वर्षको हुनुभयो।
17 वर्षको। अहिले उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हजुर, बोल्नुहुन्न, बोल्न सक्दैन।
बोल्नुहुन्न। हजुर
अनि अहिले चाहिँ हिजोदेखि अस्तिको दिनदेखि चाहिँ गाह्रो भएको हो।
हजुर। जस्तो पहिला बिग्रिन चाहिँ बिग्रेको थियो भन्नाले के केही युज गर्नुहुन्थ्यो?
अस्तिको दिनदेखि चाहिँ यसो हजुर हजुर यसो नराम्रो चिजहरू खाइदियो।
हजुर
म यसको बाबा बित्नुभयो र म विदेशतिर लागेँ बच्चा पाल्नुलाई।
हजुर।
4वटा बच्चा खान् अनि पाल्नुको लागि म विदेश गएँ।
हजुर
त्यो पछि हजुरआमाको साथमा छोडिदिएँ।
हजुर।
अनि त्यो पछि उसले अब बिग्रियो, अब जस्तै अब गाँजा गोटी होइन त्यस्तो खान थाल्यो। त्यो पछि मैले थाहा पाएँ। त्यो पछि मैले थाहा पाएर मैले यो सुधार केन्द्रमा हालेँ।
तपाईँ विदेश हुँदाखेरि नै?
मैले विदेशबाटै मैले कन्ट्याक्ट गरी गरिकन सुधार केन्द्रलाई नि मैले धेरै नै पटक कन्ट्याक्ट गरेर अनि मैले छोरालाई सुधार केन्द्र पठाएँ।
हजुर।
सुधार केन्द्रपछि मेरो म्याद पुग्यो, 2 वर्ष पुगेर म घर फर्केँ।
फर्केर आउनु। हजुर।
हजुर, अनि यसलाई हेर्न जाँदाखेरि ऊ ठिक थियो अहिले मेरो छोरा, त्यतिखेर ठिकै थियो। त्यो पछि अनि फेरि 2-4 दिनपछि उहाँबाट खबर आयो छोरा एक्कासी बिराम भयो भने। त्यो पछि हामीले यो मेडिकल कलेज लग्यौँ। त्यो पछि त्यहाँ नभएर पाटन हस्पिटल लगेर 29 दिनसम्म मैले उपचार गरेको। मैले कमाएको जति सबै सकेको त्यहीँ। त्यही भएर यति चाहिँ भन्छु कि होइन, गरिबीको कारणले गर्दाखेरि बच्चा कसैले छोडेर जानु नपरोस् होइन।
हजुर।
अहिले पनि अब म यसैकै उपचारको लागि जाँदैछु, किन जानु जाँदैछु।
फेरि विदेश जाँदै हुनुहुन्छ? बच्चाहरू चाहिँ कसले हेर्नुहुन्छ त अब?
अब हेर्नु दुःख छ है, घरमा एक पैसा कमाएर ल्याउने मान्छे छैन। यसको कारणले गर्दा, यसलाई हेर्ने कारणले गर्दा मैले काम गर्न पाएन। अनि यो एउटा त ल बिराम भयो, थोर थोरै खान्छ। मेरो 3टा बच्चा त छन् नि, ऊ 3टा बच्चा एउटा त्यहाँ खान भित्र खान्, 3टा बच्चालाई त मैले पाल्नु पऱ्यो नि त। म त्यही भएर नि जाँदैछु।
जस्तो अब तपाईँले एउटा बच्चा त बिग्रियो, फेरि अब तपाईँ छोडेर जाँदाखेरि फेरि थप बच्चाहरू पनि गलत सङ्गतमा पर्छन् कि भन्ने तपाईँलाई चाहिँ शङ्का लागेन?
त्यतिमा चाहिँ म धेरै नै शङ्का छु, तर मलाई यो छोरीले चाहिँ गर्छ कि भन्ने आश छ।
छोरीले आड भरोसा दिनुभएको छ।
हजुर हजुर, हालत भयो।
हजुर।
मैले सकेसम्म त मैले 7 पुरा पुग्यो, 7 वर्ष भयो।
जस्तो उहाँको बाबा बित्नु भएको चाहिँ कति भयो? 7। के भएर बित्नु भएको उहाँ चाहिँ?
उहाँ अब के भएर एक्कासी नै खाटबाट ढलेरै नै उ त्यो भएको हो। हामीले हस्पिटल लिएर गयौँ।
हजुर।
मेन चाहिँ बिहान उठेर खाटबाट भक्लक्क ढल्नु भएकोमै ज्यान गएको हो।
जस्तो अब डक्टरले चाहिँ के भनेको छ बाबुलाई? अब कसरी उपचार गर्नुपर्छ, के गर्नुपर्छ, के भन्छ, सम्भावना के देखिएको छ?
डक्टरले अब राम्रोसँग उपचार, हामीले उहाँ अब दुईचोटि भेन्टिलेटर पनि हालेको गर्दाखेरि नि बच्नु चाहिँ बच्यो, राम्रै भएको थियो होइन।
हजुर।
अनि डक्टरले अब हेरचाह गर्नु, राम्रो कुरा खुवाउनु, यसलाई खुवाइ नै अलिक पुगेन क्या।
हजुर
मैले नि त सकिनँ नि त, म अब एक्लै आइमाईले होइन।
हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म फोहोर मैलामा काम गर्थेँ।
हजुर।
अनि पहिला चाहिँ एकचोटि म विदेश गएर आएको, विदेशबाट आएको पैसा जति त्यही पैसाले मैले उपचार गरेँ।
हजुर
अनि म कुवेत बसेर आएको 2 वर्ष घराइसी काममा।
हजुर
अनि त्यो पछि मैले त्यही पैसाले घर उ गरे हो। अनि यो टरो बनाएँ एउटा आफ्नो बस्नुलाई, त्यति नै हो।
हजुर। जस्तो अहिले चाहिँ तपाईँ मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाह भने अरू कुरामा होइन, अरूलाई त अरू कुरामा मलाई परेन, मेरो छोरालाई यदि राम्रो हुन्छ भने होइन, सबैजनाले सहयोग गरिदिएर अलिअलि भए पनि सहयोग गरिदिएर मेरो छोरालाई अलिक निको पार्न पाएदेखि चाहिँ त्यति चाहिँ हुन्छ कि भन्ने अलिकति आशले चाहिँ हजुरहरूलाई खोजे पनि धेरै नै भयो।
हजुर।
अहिले अब हिँडिरहँदाखेरि भेट भयो होइन। मैले कन्ट्याक्ट पनि धेरैलाई नै गर्न खोजेँ तर मलाई आएन, मलाई चिने आएन नि त, त्यही भएर।
तपाईँले कन्ट्याक्ट गर्नुभएको थियो पत्रकारहरूलाई पनि?
हजुर, भोजराज थापालाई अनि त्यो कतिवटा मोबाइलमा त्यो म्यासेजहरूमा मैले गरेको थिएँ, तर म्यासेजहरू नहेर्नु हुँदो रहेछ, नम्बरहरूमा नि कति गरेको थिएँ होइन।
को कोलाई गर्नुभएको थियो? हजुर हजुर। हजुर।
अहिले अब छोराको यो हालत भयो।
जस्तो उहाँले खानाहरू खानुहुन्छ कि खानुहुन्न अहिले?
खानुहुन्छ आज ठ्याक्कै 4 दिन भयो। के अरे अहिले चाहिँ खाएको छैन, दुधहरू यस्तोहरू मात्रै खाएको छ।
अहिले चाहिँ खानु भएन। हजुर
धेरै नै गाह्रो भएको छ। अनि हस्पिटल लान नि अहिले मसँग पैसा छैन होइन, त्यही भएर हो।
हजुर। जस्तो तपाईँलाई अब हेरिरहनु भएको दर्शकहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
खै कसरी गर्नुहुन्छ त्यो त थाहा छैन।
तपाईँको खाता नम्बर छ कि तपाईँको मोबाइल नम्बर छ कि?
ए खाता नम्बर नि छ, मोबाइल नम्बर नि छ।
हजुर
उयो ब्याङ्कमा खाता खोले, एउटा खाता खोले, त्यति चाहिँ।
हजुर, ल धन्यवाद छ। तपाईँको खाता नम्बर, मोबाइल नम्बर यो भिडियोसँगै हामी राखिदिनेछौँ।
हजुर,
हजुरको बाबुको एकदम सुस्वास्थ्य छिटो निको होस्, यही कामना गर्दछौँ।
त्यो सबैजनालाई होइन म फेरि नमस्कार गर्दछु। यदि मेरो छोरा ठिक हुन्छ भने सबैजनाले है थोरै तिनै भोलि पर्सि मैले पनि गर्न पाऊँ अरूलाई होइन। मैले नै अब दुखी गरिब देखेर मैले नि त्यतिखेर नै गर्न पाऊँ। र अहिले चाहिँ मैले गर्दा गर्दै नै नसकेर नै यो अवस्था भएको हो। मैले 2 वर्ष अर्काको घरमा काम गरेँ, कुवेतमा अरबीको घरमा काम गरेर कमाएको पैसा जति मैले सबै मेरो छोराको लागि नै मैले सकेँ।
हजुर
मैले अरू केही गरिनँ, मैले एक जोर कपडा पनि लगाइनँ होइन, मैले मेरै छोरोकै लागि सकेँ। र मैले गर्दा गर्दै मैले नसकेँ। यतिको लागि चाहिँ मेरो छोरोले नि मलाई माफ गरिदियोस्, यति चाहिँ म भन्न चाहन्छु म्याम।
हजुर।